अमेरिका जान चाहनुहुन्छ? सामाजिक सञ्जालमा यस्ता गल्ती नगर्नुहोस्। मेरो नामको फेसबुक हो, जे गरे पनि हुन्छ भन्ने सोच्नेहरूको लागि अब अमेरिका गन्तव्य जोखिमको यात्रा जस्तै बन्न सक्छ। अबको भिसा प्रक्रियामा तपाईको पासपोर्ट, शैक्षिक प्रमाणपत्र वा ब्याङ्क स्टेटमेन्ट मात्र पर्याप्त हुँदैन। तपाईको Facebook, Instagram, YouTube, TikTok, X, ट्विटरमा लेखिएको, लाइक, सेयर गरिएको, राखिएको फोटो, कमेन्ट, यहाँसम्म कि तपाईको आत्मदर्शन पनि हेर्ने गरिन्छ। विशेष गरी अमेरिका जस्तो देशले भिजा दिनु अघि अब व्यक्तिको सोच, मनोविज्ञान र व्यवहार पनि मूल्याङ्कन गर्न थालेको छ। त्यसका लागि सबैभन्दा सहज तरिका हो सामाजिक सञ्जालको निगरानी। यदि तपाईले आफ्नो अकाउन्टको प्रोफाइल लक गरेर राख्नुभएको छ तर अन्जान व्यक्तिहरूलाई फ्रेन्ड रिक्वेस्ट पठाउनुहुन्छ भने यो निश्चल होइन, संकेतपूर्ण व्यवहार ठहर्छ। यदि तपाईले छद्म नाम वा धमिलो फोटो राख्नुभएको छ भने तपाई केही लुकाउन खोज्दै हुनुहुन्छ भन्ने ठान्न सक्छन्। शैक्षिक योग्यता बढाई चढाई, वैवाहिक स्थिति लुकाउने वा घृणा फैलाउने पोस्टहरूमा प्रतिक्रिया जनाउने यी सबै अब साधारण गल्ती होइनन्, भिजा अस्वीकृत हुने गम्भीर कारण बन्न सक्छन्। त्यो मात्र होइन, तपाईले विगतमा कुनै अकाउन्ट बन्द गर्नुभएको छ भने पनि त्यसको स्पष्ट जानकारी दिनुपर्छ। थिएन भनेर ढाँटिएको प्रमाण भेटिएमा तपाईको यात्रा तत्काल रोकिन सक्छ या अमेरिका पुगेपछि नै फर्काइदिने स्थिति आउन सक्छ। के के कुराको निगरानी हुन्छ? पछिल्ला 5 वर्षमा चलाएका सबै सामाजिक सञ्जाल अकाउन्ट खुलाउनुपर्छ। कुन कुन प्लेटफर्म प्रयोग गरिन्छ? Facebook, YouTube, TikTok, X, Twitter आदि। बन्द वा ह्याक भएका अकाउन्टको विवरण पनि दिनुपर्छ। तपाईको पोस्ट, कमेन्ट, फोटो, लाइक र सेयर गरिएको सामग्रीको पनि मूल्याङ्कन गरिन्छ। अमेरिकाको नीति, सेना वा संवेदनशील विषयमा नकारात्मक विचार देखाइएको छ कि छैन भन्ने हेर्छ। यी गल्ती नगर्नुहोस्। प्रोफाइल लक गरेर अरूलाई फ्रेन्ड रिक्वेस्ट पठाउने, छद्म नाम वा धमिलो फोटो राखेर अकाउन्ट चलाउने, शैक्षिक योग्यता बढाई चढाई लेख्ने, वैवाहिक भएर पनि सिङ्गल भनेर देखाउने, घृणा फैलाउने वा उक्साउने पोस्ट, भिडियो वा कमेन्ट गर्ने। नतिजा के हुन सक्छ? भिजा अस्वीकृत हुने, अमेरिका पुगेपछि डिपोर्ट वा निकाला हुने, भविष्यमा कहिले पनि अमेरिका नजान पाउने स्थिति आउन सक्छ। ग्रीन कार्ड वा सिटिजनसिप प्रक्रिया अवरुद्ध हुन सक्छ। के गर्नु उपयुक्त हुन्छ? भेन्टी हेर्नुहोस्, आफ्नो सामाजिक सञ्जाल पारदर्शी बनाउनुहोस्, साँचो विवरण मात्र प्रस्तुत गर्नुहोस्। यदि अकाउन्ट छैन भने छैन भनेर खुलाउनुहोस्, झुटो नबोल्नुहोस्। धेरै बोल्ने होइन, स्पष्ट बोल्ने।
नीति 365, निरन्तर तपाईसँगै।